प्रस्तुत छ 2082 साल श्रावण 23 गते शुक्रबारको राषिफल।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ भने दोस्रो श्रृङ्खलामा आजको राषिफल मेष राशीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ।
आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2082 साल श्रावण 23 गते शुक्रबार, तदनुसार 2025 अगस्त 8 तारिक, शाक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम संवत्सर, रवि दक्षिणायन वर्षा ऋतु, शुक्रबार, श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि दिउँसोको 1:44 सम्म, त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र दिउँसोको 3:07 सम्म, त्यसपछि श्रवण नक्षत्र लाग्नेछ। प्रीति योग बिहानको 7:07 सम्म, त्यसपछि आयुष्मान योग लाग्नेछ। वाणिज्यकरण दिउँसोको 1:44 सम्म, त्यसपछि भद्राकरण लाग्नेछ। मकर राशिमा चन्द्रमा, आनन्द आदि योगमा आनन्द योग रहेको छ। आजको दिनमान 13:15 रहेको छ। आजको सूर्य उदय बिहानको 5:31 रह्यो भने सूर्यास्त बेलुकाको 6:46 रहनेछ। आजको चाडपर्वहरूमा विश्व भू संरक्षण दिवस रहेको छ। आजको राहुकालको कुरा गर्दाखेरि बिहानको 10:30 देखि 12:10 सम्म राहुकाल रहेको छ। बिहानको 3:30 देखि 5:09 सम्म यमगण्टक रहेको छ। बिहानको 7:11 देखि 8:51 सम्म गुलिकाल रहेको छ। दिउँसोको 11:44 देखि 12:37 सम्म अभिजित मुहूर्त रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले अभिजित मुहूर्तलाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गर्दाखेरि बिहानको 5:31 देखि 7:11 सम्म शुभ बेला रहेको छ। 7:11 देखि 8:50 सम्म रोग बेला रहेको छ। 8:50 देखि 10:30 सम्म उद्योग बेला रहेको छ। 10:30 देखि 12:10 सम्म चर बेला रहेको छ। दिउँसोको 12:10 देखि 1:50 सम्म लाभ बेला रहेको छ। 1:50 देखि 3:30 सम्म अमृत बेला रहेको छ। 3:30 देखि 5:10 सम्म काल बेला रहेको छ। बेलुकाको 5:10 देखि 6:50 सम्म शुभ बेला रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले लाभ बेला, अमृत बेला, शुभ बेलालाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको पञ्चाङ्ग पश्चात आजको राशिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि,
मेष राशि भएका जातकहरूको लागि
सुखम। तपाईको सानो प्रयासले प्रतिफल प्राप्त गर्ने समय रहेको छ। कर्मचारीहरूका लागि तपाईको योजनाहरूलाई साकार पार्ने समय रहेको छ। कार्य सफलताले मन आनन्दित बनाउनेछ। दिगो अवसरलाई पहिल्याउन सके फाइदा मिल्नेछ। काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्नेछ। उदाहरणीय कामहरू सम्पादन गर्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन सफल बन्नेछ। कृषि चौपायामा फाइदा मिल्नेछ। कार्य समयमै समापन गर्न सक्ने दिन हो। आज धनार्जनका स्रोतहरू पत्ता लाग्नेछन्। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्नेछन्, तर स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहेर बढ्नुपर्नेछ। आत्मबल बढाएर काम गरेमा बढी सफलता हुन सक्ने दिन रहेको छ। व्यवसायीहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन हुनेछ। विश्वासयोग्य मान्छेबाट सहयोग पाउन सक्ने दिन रहेको छ। शेयर बजारको लगानीले लाभ मिल्नेछ। शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रन सक्छन्। यो समय अनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याउन पनि आवश्यक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, मन्त्र ओम नवदुर्गाय नमः, जप सङ्ख्या 23।
टरस वृष राशि,
वृष राशि भएका जातकहरूको लागि
नृप सुखम। मनमा सदाचार विचार बढ्नेछ र आज सकारात्मक योजनाहरू बन्न सक्ने दिन हो। कर्मचारीहरूका लागि उन्नतिप्रद पथमा अग्रसर हुने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता पाउन सक्ने दिन रहेको छ। तपाईको धैर्यताको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। सामाजिक काममा रुचि बढ्नेछ। आज तपाईको प्रयासले सबैको उपकार हुने काम सम्पादन हुनेछ। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। आज परिवारसित धार्मिक तीर्थस्थलहरूमा जाँदा मन खुसी रहन सक्ने दिन रहेको छ। माङ्गलिक कार्यमा संलग्न हुने अवसर जुट्न सक्ने दिन रहेको छ। घरको वातावरण सकारात्मक र अनुशासित रहनेछ। आज आतिथ्य सत्कार गर्ने अवसर मिल्न सक्ने दिन पनि हो। पुराना साथीलाई भेट हुनाले मन प्रसन्न रहनेछ। व्यावसायिकहरूका लागि व्यापारमा आम्दानी राम्रो हुन सक्ने दिन रहेको छ। सट्टापट्टाको कारोबार गर्न राम्रो दिन हुनेछ। आय आर्थिक आम्दानी सन्तोषजनक देखिन्छ। दिन सकारात्मक छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः, जप संख्या 19।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि
मृत्यु। मिहिनेतले भौतिक वस्तु जुटाउन सकिए पनि गरेको कार्यमा बाधा आउन सक्नेछ। समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। माङ्गलिक कार्य सम्बन्धी योजनाहरू हुन सक्ने भएकोले किनमेल जस्तै गतिविधिहरू व्यस्त हुनेछन्। यदि कुनै सरकारी काम ठप्प छ भने उचित मेहनत गरी यसलाई पुरा गर्नुहोस्। कुनै नकारात्मक कुराको कारण मनमा नकारात्मक जस्तो स्थिति उत्पन्न हुन सक्छ। यसको कारण मानसिक स्थिति केही अशान्त रहनेछ। विचार गर्नुहोला। समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधान गर्ने प्रयास गर्नुहोस्। विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ, ध्यान दिनुहोला। काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा आलसीपन बढ्न सक्छ। ढिलासुस्ती भए पनि दोहोर्याएर गरेको काममा सफलता मिल्न सक्छ। कार्य र व्यवसायका लागि गरिएको यात्रा कष्टदायक बन्न सक्नेछ। कुनै नयाँ परियोजना वा वस्तुमा लगानी गर्न राम्रो दिन नहोला। केही अप्रिय खबरले दिन खल्लो बनाउन सक्छ। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर, मन्त्र ओम रुद्रेश्वराय नमः, जप संख्या 11।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि
धन स्त्री लाभ। केही नयाँ कुरा सिक्न चाहना बढ्न सक्ने दिन हो। आजको दिनचर्या रमाइलो र आनन्दमा बित्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि काम कार्य सहज वातावरणमा सम्पन्न हुन सक्छ। समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ। कार्यभारमा सहज महसुस गर्न सक्नुहुनेछ। गरेको काममा प्रतिफल पाउन सक्ने दिन रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। रोकिएको काम कार्य अगाडि बढ्नेछन्। प्रशंसनीय कामले मान सम्मान मिल्न सक्ने दिन रहेको छ। नयाँ सवारी साधन प्राप्तिको योग छ। अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन हो। शौखिन चाहनाले भौतिक वस्तु जुटाउन लागि परिनेछ। कार्य काममा साथीभाइको सहयोग प्राप्त हुन सक्ने दिन हो। विशेष व्यक्तिहरूको सम्पर्कले तपाईको सोच शैलीमा नयाँपन ल्याउनेछ, तर तपाईको शङ्कालु प्रवृत्ति तपाईको प्रगतिमा समस्याको कारण बन्न सक्ने हुँदा ध्यान दिनुहोला। व्यवसायीहरूका लागि लगानीको मुनाफा पाउन सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, मन्त्र ओम कालिका देव्यै नमः, जप संख्या 23।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि
वित्त लाभ। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन राम्रो रहनेछ। कर्मचारीहरूका लागि जोस जाँगर बढ्नाले कार्यप्रतिको रुचि बढ्नेछ। प्रतिस्पर्धीको होडबाजीमा सफलता मिल्न सक्ने दिन हो। अवसरहरूमा अग्रसर हुन सकिन्छ। शत्रुहरू पराजित हुनेछन्। असल मित्रबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। वैदेशिक कार्य राम्रो रहला। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले कार्य सफलता मिल्न सक्ने दिन रहेको छ। स्रोत साधन जुट्नाले कार्यमा अगाडि बढ्न सहयोग पुग्नेछ। उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन छ। कामको सही व्यवस्थापन नहुँदा अलमलमा पो परिन सकिनेछ, ध्यान दिनुहोला। राम्रो कार्यको राम्रो प्रशंसा पनि हुन सक्ने दिन हो। आफ्नो सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउन कडा मेहनत गर्नुहोस्। यस्ता सामाजिक सम्पर्कहरूले तपाईको लागि प्रगतिको नयाँ बाटो खोल्न सक्नुहुन्छ। व्यावसायिकहरूका लागि बन्द व्यापार सुधार हुनेछ। विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा परिवर्तन ल्याउन सक्षम हुनुहुनेछ। आर्थिक पक्षमा सुधार हुँदै जाने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, मन्त्र ओम महादेवाय नमः, जप संख्या 11।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि
कार्यसिद्धि। काम धेरै भए पनि उचित सफलता प्राप्त गरेर उत्साहको कारण थकान बिर्सनु हुनेछ। कामदारको लागि मेहनतको अनुकूल परिणाम प्राप्त हुनेछ। सामाजिक सङ्गठनहरूको लागि एक उचित योगदान दिन सक्ने दिन हो। तपाईको मेहनती स्वभावले गर्दा सम्मान बढ्न सक्ने दिन हो, तर मेहनत कति हदसम्म गर्ने त्यो कुरामा ध्यान दिनुहोस्। सुख अनुभूतिको लागि दैनिकी दिनचर्याबाट केही ब्रेक लिनुहोस्। आफ्नो जिम्मेवारीहरू साझा गर्नुहोस्, खुसी मिल्नेछ। आज कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि शरीर हल्का र स्फूर्ति हुनाले काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता बढ्नेछ। आज धार्मिक र सामाजिक कार्यमा अग्रसर हुने अवसर जुट्नेछ। व्यवसायीहरूका लागि बलभन्दा बुद्धिको सही सदुपयोगले व्यापार फस्टाउन सक्ने समय रहेको छ। कारोबारहरू सहज रूपमा सम्पन्न गर्ने समय रहेको छ। साथीभाइसँग नजिकपन बढ्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, मन्त्र ओम मातृका देव्यै नमः, जप संख्या 23।
लिब्रा, तुला राशि,
तुला राशि भएका जातकहरूको लागि
कुक्षी रोग। काम सम्बन्धी नयाँ अवसरहरू प्राप्त हुन सक्छ, जसको माध्यमबाट आर्थिक स्थिति सुदृढ हुनेछ। तर तपाईलाई काम गर्न मन लाग्ने छैन। मेहनत अनुसार काममा सफलता मिल्ने समय रहेको छ। शारीरिक थकान मेट्न सक्ने दिन छ। आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्, सजग भएर बढ्नुहोला। कर्मचारीहरूका लागि आज लगनशीलताको कमीले नतिजा नराम्रो हुन सक्छ। पार्टनरसिप काम आज झन्झटिलो बन्न सक्छ। पुरानो र रोकिएको काम दोहोर्याएर गर्दा सफलता मिल्न सक्नेछ। नजिकैका साथीभाइसँग समझदारी बढ्नेछ। केही काम बिग्रने डरले मन सताउनेछ। कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहनेछ। जागिरमा सेवा गर्ने व्यक्तिहरूले आफ्नो कार्यहरू क्रमशः सुधार गर्दै जाने समय रहेको छ। तपाईँका आकांक्षाहरूलाई नियन्त्रणमा सीमित बनाउनुहोस्, किनभने सोचे अनुसार सबै कुराहरू पुरा नहुनाले मन खिन्न रहन सक्छ। काम कार्यमा सानातिना बाधा अडचनले ढिला सुस्ती पार्न सक्छ। व्यापार वा कार्य दुवैमा आज आफूलाई सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा, मन्त्र ओम दुर्गायै नमः, जप संख्या 9।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि
द्रव्य लाभ। आज तपाईको परिश्रमले दाम प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि आज कार्यको प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको सल्लाह सुझाव लिई शिरोधर्य गरेको राम्रो हुनेछ। कृषि लगायत पशुधनमा राम्रो रहनेछ। राजनीति र सामाजिक जीवन राम्रो रहला। वैदेशिक कार्य राम्रो रहला। समय अनुकूल रहेको छ। सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कामहरू आज पूरा हुन सक्ने दिन रहेको छ। आज आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोस्, सफलता मिल्ने समय रहेको छ। आज साथीभाइहरूबाट सहयोग लिन सक्ने दिन रहेको छ। अरूको भर पर्दा काम बिग्रन सक्छ, विचार गर्नु। नयाँ योजनाहरू प्रारम्भ गर्न शुभ अशुभ समयको विचार गर्नुहोला। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्न समय खर्चिनुपर्ने अवस्थाहरू आउन सक्छ, विचार गर्नु। आज व्यवसायीहरूले आर्थिक सुधारको महसुस गर्न सक्ने दिन रहेको छ। आज बढ्दो माग अनुसार वस्तु खरिद बिक्री गर्न सक्ने दिन रहेको छ। आर्थिक कारोबारहरूमा सफलता मिल्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायकन, मन्त्र ओम विनायकाय नमः, जप संख्या 21।
सेजिटेरियस, धनु राशि,
धनु राशि भएका जातकहरूको लागि
धनलाभ। प्रशंसनीय काम कार्यले हौसला जगाउनेछ। आज आर्थिक संग्रहको अवसर जुट्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि सुरु गरेका कामहरू समापन गर्न राम्रो दिन साबित हुन सक्नेछ। आज कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिनेछ। काम कार्यमा शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईको सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आज सामाजिक कार्यमा सम्मान बढ्नेछ। व्यवसायीहरूका लागि आज घुमेको धन उठाउन सक्ने दिन रहेको छ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिन सकिने दिन छ, जसको शुभ परिणाम पनि राम्रो हुनेछ। ग्रहले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने दिन हो। सहयोगी तथा साथीभाइसँग सन्तुलित व्यवहारबाट लाभ मिल्न सक्ने दिन छ। पुराना मित्रजनसँग नजिकपन बढ्नेछ। आज मनोरञ्जनका लागि यात्रा हुन सक्ने दिन रहेको छ। स्रोत साधन जुट्नाले काम बढ्नेछ। अधिक जिम्मेवारीको कारण व्यस्तता बढ्नेछ। तनाव र थकानप्रति ध्यान दिनुहोस्। लगानी बढाउनु परे पनि नयाँ व्यवसाय थालनी हुनेछ। लाभभन्दा बुद्धि लगाउँदा लक्ष्य प्राप्ति हुनेछ।
शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, मन्त्र ओम चन्द्रघण्टै नमः, जप संख्या 23।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि
अन्न लाभ। लगनशीलताले उपलब्धिका स्रोत पहिल्याउन सक्ने दिन रहेको छ। आज भाग्यमा निर्भर रहनुभन्दा कर्ममा निर्भर रहेर अगाडि बढ्दाखेरि तपाईलाई राम्रो रहनेछ। आज आफ्नो महत्त्वपूर्ण कार्यहरू सक्नु राम्रो रहनेछ। आज तपाईले अवसरहरूको खोजी गर्ने दिन रहेको छ, तर फाइदा भने मध्यम रहनेछ। तपाईको आफ्नो आँट आवेगलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। तपाईको आफ्नो कमजोरीलाई सुधार गर्दै तपाईको आफ्नो गन्तव्यमा अग्रसर हुँदाखेरि राम्रो रहनेछ। मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला। हतारमा निर्णय लिँदा काम दोहोर्याउनु पर्ने हुन सक्छ। हातमा आएको रकम अरूलाई खर्चिनु पर्ने अवस्था सिर्जना हुन सक्छ। सबै कामहरू पुरा नभए पनि केही फाइदाहरू हुन सक्ने दिन हो। अरूको कमजोरीहरू औल्याउनु भन्दा आफ्नो कमजोरीहरूमा सतर्क रहनु राम्रो रहनेछ। व्यापारी वर्गका लागि सहकर्मीले हौसला प्रदान गर्न सक्ने दिन रहेको छ। आर्थिक पक्ष पहिलेको लगानीबाट केही फाइदा मिल्न सक्ने दिन रहेको छ। भोलिको लागि राम्रो योजनाहरू बन्नेछन्। आम्दानी राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, मन्त्र ओम विनायकाय नमः, जप संख्या 10।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि
रुज धननाश। आज तपाईको सपनाहरू र महत्वाकांक्षाहरू अगाडि बढाउने समय रहेको छ। सफलताका लागि एक वरिष्ठ व्यक्तिको मार्गदर्शन र सल्लाह तपाईको लागि उपयोगी हुनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढाउन सक्ने दिन रहेको छ। सरसापटमा गएको रकम भने फिर्ता नहुन सक्छ, विचार गर्नुहोला। आँटेको कामहरू सबै काम पुरा नहुन सक्छन्। आय आम्दानीमा केही कमीको महसुस हुन सक्ने दिन रहेको छ। पूर्ण सन्तुष्टि नमिल्न पनि सक्छ। प्रतिफल सामान्य रहे पनि भोलिको लागि जग बसाउने समय रहेको छ। रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आज तपाईको निराशापन र आलस्यले गर्दा काम कार्य अधुरै रहन सक्छन्, विचार गर्नुहोला। कर्मचारीहरूका लागि शारीरिक थकानले कार्यप्रतिको इच्छा शक्ति घट्नेछ। नयाँ कामको सूचनाहरू कतैबाट प्राप्त गर्न सक्ने दिन हो। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति हुन सक्ने दिन रहेको छ। व्यवसायीहरूका लागि व्यावसायिक यात्रा खर्चिलो बन्न सक्ने दिन रहेको छ। आज वस्तु खरिद बिक्री गर्न उपयुक्त दिन नहोला। आयमा कमी महसुस हुनेछ र आर्थिक अनावश्यक खर्चहरूबाट जोगिनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवात्सव, मन्त्र ओम श्रीवात्सवाय नमः, जप संख्या 19।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि
विविध लाभ। दैनिकी कार्य राम्रो हुँदा मनमा खुसीको अनुभूति हुनेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय देखिन्छ। सामाजिक वा पदीय जिम्मेवारी वहन गर्नुपर्ने बेला रहेको छ। सांस्कृतिक कार्यमा रुचि बढ्नेछ। आज मनले चिताएका कार्यहरू पुरा हुन सक्ने दिन हो। कर्मचारीहरूका लागि आँटेको कामले सफलता पाउन सक्ने दिन रहेको छ। काम कार्यलाई लिएर नयाँ परियोजना बनाउन सक्ने दिन रहेको छ। सोचेको काममा अग्रसर हुन सकिन्छ। तपाईको प्रयासले कार्यहरू समयमै समापन हुनेछन्। कृषि र पशुपालन गर्नेहरूका लागि शुभ दिन साबित हुनेछ। आय आम्दानी बढ्न सक्ने दिन हो। शरीरमा आलसीपनले पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आकस्मिक खर्च बढ्न सक्ने दिन छ, ध्यान दिनुहोला। केही मानिसहरू ईर्ष्याको भावनाले तपाईको लागि नकारात्मक परिस्थितिहरू सिर्जना गर्न सक्छन्, तर यी सबै चिजहरूलाई व्यवस्था गरेर तपाईको काममा व्यस्त रहनुहोला। व्यवसायीहरूले आज लगानीको प्रतिफल पाउन सक्ने दिन रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ। धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, मन्त्र ओम गङ्गाय नमः, जप संख्या 23। धन्यवाद। तपाईहरू हेर्दै हुनुहुन्छ श्रावणी ज्योतिष युट्युब च्यानल। हजुरहरूलाई आजको राषिफल कस्तो लाग्यो? हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एक लाइक र एक कमेन्टले हामीलाई अरू अरू भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ र हजुरहरूले लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरू हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानलमा दैनिकी राशिफलहरू सुन्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने हजुरहरूले सब्सक्राइबको छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला।